अहिले नेपाल सरकारले फेसबुक, युट्युब विभिन्न सामाजिक बन्द गरिरहेको अवस्था छ। यो अवस्थामा हामीले युट्युबमा अथवा फेसबुकमा कुनै पनि लोकसेवासँग सम्बन्धित अपडेटहरू तपाईँहरूलाई दिन सक्दैनौँ। सो यो अवस्थामा तपाईँहरूले आफ्नो एक्सेस कसरी हेर्ने, आफ्नो परीक्षा केन्द्रहरू अथवा चाहिँ विज्ञापनहरू यस्तो बारेमा बुझ्न चाहनुहुन्छ भने, सो अहिले सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा आइरहेको छ, असोज 4 गते हुँदैछ। सो त्यसको चाहिँ फर्म भेरिफिकेसन पनि भइसक्यो। त्यसै गरी अहिले परीक्षा केन्द्रहरू धमाधम प्रकाशन भइरहेको छ। सो तपाईँले आफैले आफ्नो परीक्षा केन्द्र चेक गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईँहरू सबैभन्दा पहिले आफ्नो मोबाइलमा जानुहोस् र गुगल अथवा क्रोम ब्राउजरको सर्च बारमा गएर PSC public service commission पनि लेख्न सक्नुहुन्छ अथवा लोकसेवा आयोग जे लेखे पनि हुन्छ, त्यो टाइप गर्नुहोस्। त्यो टाइप गरेर सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। यस पछाडि तपाईँले लोकसेवा आयोगको पहिलो पेज छ, त्यसमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि चाहिँ यस्तो पेज खुल्छ। त्यस पछाडि यो तिनवटा डट छ जहाँ तपाईँहरूले देखिरहनु भएको छ यो थ्री डट, यो थ्री डटमा क्लिक गर्नुहोला। र थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन सङ्गठित संस्था भन्ने अप्सन देख्नुहुन्छ तपाईँहरूले। जस्तो यहाँनिर तपाईँले सङ्गठित संस्था भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र यहाँनिर तपाईँले सङ्गठित संस्थाको अहिले हामीले परीक्षा केन्द्र हेर्दैछौँ। सो परीक्षा केन्द्र भन्ने अप्सन छ। सो यसमा तपाईँले क्लिक गर्नुहोला र परीक्षा केन्द्रमा क्लिक गरिसकेपछि यहाँ सरस्वती हेर्नुहोस् ल, हेटौँडा कार्यालयको, त्यस्तै गरी चाहिँ सुर्खेत कार्यालयको, दाङ कार्यालयको, पोखरा कार्यालय, जलेश्वर कार्यालय, यी विभिन्न कार्यालयहरूको सबै परीक्षा केन्द्रहरू यहाँ तपाईँहरूले सरस्वती हेर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो परीक्षा केन्द्र सजिलैसँग आफैले चेक गर्न सक्नुहुनेछ। र यी र यस्तै अपडेटको लागि सब्सक्राइब गरेर जोडिन भने सक्नुहुनेछ। सो इन्फर्मेसन कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।